हुन्छ भन्दाखेरि S equals to S1 भनेको फर्स्ट रोको लागि 1 छ, क्वोसेन्ट हाम्रो के छ 5, सो -5 इन्टु S2 भनेको हाम्रो के छ 0 छ, सो यो भनेको 1 नै आउँछ, सो यता 1 भनेर लेखिदिने। अब टी को टर्न, अब टी भनेको चाहिँ के हो, टी1 भनेको कति 0 छ, सो 0 माइनस क्वोसेन्ट हाम्रो कति छ 5 इन्टु T2 भनेको 1 छ यहाँ, सो 0 माइनस 5 इन्टु 1 हैन। अब यो भनेको के हो -5 हुन्छ, सो यहाँ -5 आउँछ। यसरी चाहिँ फर्स्ट रो चाहिँ हाम्रो कम्प्लिट भयो। अब फर्स्ट रो कम्प्लिट भइसकेपछि के गर्ने भन्दाखेरि R2 को एलिमेन्ट R1 मा आउँछ, R को एलिमेन्ट अनि R को एलिमेन्ट चाहिँ हाम्रो R2 मा आउँछ हैन। त्यसपछि हाम्रो S2 को एलिमेन्ट S1 मा आउँछ, S को एलिमेन्ट S2 मा आउँछ, अनि T2 को एलिमेन्ट हाम्रो T1 मा आउँछ, अनि T को एलिमेन्ट चाहिँ हाम्रो T2 मा आउँछ। ल यस्तो भयो। अब कन्टिन्यू गरौँ। सो 21 ले 28 लाई डिभाइड गर्दा सो 21 1 जा 21, रिमाइन्डर कति आयो 7 आयो हैन। कसरी गरे यो मैले भन्नु पर्दैन, 21 28 21 1 जा 21, रिमाइन्डर 7 आयो, रिमाइन्डर 7 यहाँ भर्यो, क्वेसन यहाँ भर्यो। अब S र Q को पालो, ए सरी यहाँ 1 हुन्छ, ओके। सो अब S र Q को पालो हैन। अब S भनेको के हुन्छ अरे S1 minus Q into S2। So second रोको लागि S1 भनेको 0 छ, अनि Q into S2 भनेको 1 छ, सो यो -1 हुन्छ। यो क्यालकुलेट गर्यो भने, यो फर्मुला लगाएर क्यालकुलेट गर्यो भने यहाँ -1 भयो हैन। अब T को के हुन्छ, T भनेको चाहिँ T1 minus 1 minus Q into T2 भनेको 1 इन्टु -5 भनेको -5 हुन्छ हैन। सो यहाँ प्लस भयो, यहाँ 4 भयो, यही हुन्छ है। एकताल 1 माइनस ए सरी 1 माइनस Q into -5, यही हुन्छ ल, 4 हुन्छ। ल यो सेकेन्ड रो पनि हाम्रो कम्प्लिट भयो। अब के हुन्छ भन्दाखेरि यो 21 यता आउँछ, 7 यता आउँछ हैन। फेरि R2 को एलिमेन्ट R1 मा, R को एलिमेन्ट R2 मा। त्यसपछि हाम्रो के हुन्छ S2 को एलिमेन्ट S1 मा अनि S को एलिमेन्ट चाहिँ S2 मा आयो। लास्टमा T2 को एलिमेन्ट हाम्रो T1 मा आउँछ अनि T को एलिमेन्ट चाहिँ हाम्रो T2 मा आउँछ। सो ल यो भयो हैन। अब हाम्रो अब यो भइसकेपछि अब फेरि क्यालकुलेट गर्ने, 7 3 जा 21, सो 7 3 जा 21, रिमाइन्डर कति आउँछ यो केसमा 0 आउँछ। अब S calculate गर्ने, S को लागि के हुन्छ S1 minus 3 into यो रोको लागि S2 के छ यो छ -1 छ, सो कति हुन्छ यो भनेको 4 हुन्छ हैन। अब T को पालो, सो T1 भनेको कति हो -5 minus T2 4 into 13, so 4 into 3 sorry 13 हैन 3, सो यो कति हुन्छ -17, 4 3 जा 12 -17। ल यो आयो हाम्रो हैन। अब लास्टमा के हुन्छ यहाँ 7 हुन्छ अनि यहाँ हाम्रो 0 आउँछ यहाँ, मतलब R2 को एलिमेन्ट R1 मा, R को एलिमेन्ट R2 मा हैन। त्यसपछि -1 यता आयो S2 को एलिमेन्ट S1 मा अनि S को एलिमेन्ट चाहिँ S2 मा आउँछ। लास्टमा हाम्रो T2 को एलिमेन्ट T1 मा अनि T को एलिमेन्ट चाहिँ T2 मा आउँछ -17। अब लास्टमा के हेर्ने भन्दाखेरि GCD खोज्दाखेरि चाहिँ यो R1 मा जे आयो हाम्रो भ्याल्यु हैन 7, यही चाहिँ हाम्रो GCD हो। देयरफोर हाम्रो GCD of के थियो 161 र 28, सो 161 र 28 को हाम्रो GCD भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 7 हुन्छ। यो चाहिँ हाम्रो कम्प्लिट एन्सर हैन। अब यो 7 नै GCD हो हैन भनेर चाहिँ कसरी चेक गर्ने, अब त्यो पनि त क्वेसन आउन सक्छ नि त। अब यो पनि हामीलाई स्योर हुनुपर्छ कि 7 को GCD हो कि नै भनेर। सो यो GCD भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि यो भनेको चाहिँ 161 इन्टु हाम्रो S plus हाम्रो 28 into T। So basically GCD भनेको यही हो क्या। अब यो केसमा चाहिँ हाम्रो S र T भनेको चाहिँ के हो हैन, ठ्याक्कै यो टेबल हेर्ने। हाम्रो टेबलमा अब हामीले 7 के लिएको थियौँ, R1 लाई चाहिँ हामीले R1 को भ्याल्यु 7 छ, त्यही भएर यसलाई चाहिँ हामीले फाइनल आन्सर कन्सिडर गरेको थियौँ नि, त्यही सम्झिने। अनि हाम्रो S र T को भ्याल्यु चाहिँ S1 र T1 हुन्छ क्या, भनेको चाहिँ -1 र 4, यसलाई चाहिँ हामीले लिन्छौँ है त। सो अब -1 र 4 लियो भने कति हुन्छ यहाँ 161 into -1 plus 28 into 4 हैन। अब यो क्यालकुलेट गर्यो भने कति आउँछ त, सो 161 minus into -1 plus 28 into 4, यो गऱ्यो भने चाहिँ 59 आएछ यार, एकैछिन है, यहाँ लजिक चाहिँ यही हो। अब क्यालकुलेसन चाहिँ मिस्टेक भयो होला, त्यही पनि एकताल 161 into 4 minus.
त्यहाँनिर सिक्स आउँछ त्यो सेकेन्ड स्टेपमा टीको भ्यालु।
टीको भ्यालु कता?
लास्टमा त्यो -5को मुनि।
यो सिक्स आउँछ?
हजुर।
ए सरी, thank you. ल, सिक्स आएपछि यहाँ सिक्स भयो। अब यो क्यालकुलेट गऱ्यो भने कति आउँछ? -161 plus 28 into 6 गऱ्यो भने ल सेभेन आउँछ यो क्यालकुलेट गऱ्यो भने चाहिँ। Thank you त्यो भनिदिएकोमा। जे होस्, यसरी चाहिँ प्रुफ गर्न सकिन्छ कि ल हामीले जिसिडी क्यालकुलेट गरेको राइट हो भनेर। सो एक्सटेन्डेड युक्लिडियन अब एक्जाममा सोध्यो भने चाहिँ यसरी गर्ने है त। सो यो चाहिँ एक्सटेन्डेड युक्लिडियनको भयो। अब नेक्स्ट टपिक चाहिँ के छ भन्दाखेरि हाम्रो डिस्क्रिट लोगारिदम छ। अब यो चाहिँ आजको लागि एकदम इम्पोर्टेन्ट टपिक हो। ओके, सो डिस्क्रिट लोगारिदम छ है आजको इम्पोर्टेन्ट टपिक होइन। अब यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि यही डिस्क्रिट लोगारिदमको बेसिसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि डेफी हेलमेन की एक्सचेन्ज चाहिँ हामीले यहीको बेसिसमा चाहिँ गर्छौँ क्या, डिस्क्रिट लोगारिदमको बेसिसमा। अनि यो भनेको चाहिँ के हो भन्दाखेरि एउटा क्वेसन भन्दा नि एउटा के हो भन्दाखेरि एउटा प्रब्लम जस्तै चाहिँ हो क्या यो भनेको। अब जस्तो अब हामीले सिलेबसमा पनि हेरेको हुन्छ एनपी, एनपी कम्प्लिट त्यस्तो खालको प्रब्लम चाहिँ होइन, त्यस्तो खालको प्रब्लम भनेर यो प्रुभ भएको छैन, तर यो भनेको चाहिँ कम्प्युटेसनली हार्ड हो क्या। अनि यो ओके, एउटा कम्प्युटेसनली हार्ड प्रब्लम चाहिँ होइन यो। अब यो चाहिँ अब के छ भन्दाखेरि यो डिस्क्रिट लोगारिदम भनेर त्यो हाम्रो त्यो वेबसाइटमा भएको नोट्सहरू यताउतिमा लेख्न त लेखेको छ, त्यो त अलिक त्यो मजाले लेखेको छैन, अनि त्यो कतिपय कन्फ्युजिङ लाग्छ क्या। मैले पनि सुरुमा पढ्दाखेरि कन्फ्युज लागेको थियो, चित्तै बुझेको थिएन त्यो नोट हेरेर, बुकमा हेरेर पनि त्यस्तो मजाले बुझिनँ। त अब बुझाउन सक्छु कि सक्दिनँ, यो भनेको अलिक गाह्रो प्रब्लम हो, तर अलिक ध्यान दिएर हेर्नुपर्छ यो भनेको। सो सुरुमा यो बुझ्नभन्दा अगाडि चाहिँ एउटा एनालोजी लिउँ होइन। अब हामीले कफी बनाउँदाखेरि के गर्छौँ होइन, सो कफी बनाउनको लागि कफी पाउडर अनि मिल्क हाल्छौँ। अब त्यसरी चाहिँ के बन्छ भन्दाखेरि कफी बन्छ होइन। यो गऱ्यो भने अब ठ्याक्कै यो यसरी वेमा गयो भने चाहिँ यो भनेको एउटा इजी खालको इजी हो, यत्तिकै हामीले मजाले बुझ्न सकिन्छ क्या कफी बन्छ भनेर। अब यही कुरालाई चाहिँ उल्टो गऱ्यो भने चाहिँ कसरी हुन्छ, अब हामीलाई सपोज कसैले कफी दियो भने चाहिँ होइन, हामीलाई कफी दियो भने अब यो कफी पाउडर र मिल्क चाहिँ कति हालेको छ, कति क्वान्टिटीमा हालेको छ भनेर सोध्यो भने चाहिँ अब यो त अभियसली गाह्रो हुन्छ नि त। अब यो भनेको डिफ्रेन्ट डिरेक्सनमा गयो भने चाहिँ यो भनेको हार्ड प्रब्लम हुन जान्छ क्या। सो डिस्क्रिट लोगारिदम भनेको चाहिँ अब कतिपय यस्तै हो क्या, अब एक हिसाबले चाहिँ। त अब यो बुझ्नको लागि चाहिँ अब त्यो अब नोट्समा चाहिँ अब फर्मल डेफिनेसन हेर्दा हुन्छ, तर एउटा इजी डेफिनेसनको लागि चाहिँ के हुन्छ भन्दाखेरि अब गिभन the concept, एउटा यो चाहिँ इजी डेफिनेसन हो होइन, फाइन्ड the power. ल, given the concept find the power, यो भनेको चाहिँ अब डिस्क्रिट लोगारिदमको मेन लजिक नै यही हो। अब यो भनेको के हो, सपोज एउटा नम्बर लियौँ हामीले 2 भनेर होइन। अब 2 को पावर 1 भनेको हाम्रो 2 हुन्छ, 2 को पावर 4 भनेको हाम्रो कति हुन्छ, ए सरी 2 को पावर 2 भनेको हाम्रो 4 हुन्छ होइन। अब 2 को पावर 3 भनेको हाम्रो कति हुन्छ, 8 हुन्छ। 2 को पावर 4 भनेको हाम्रो कति हुन्छ भन्दाखेरि अब 16 हुन्छ होइन, एन्ड सो अन है त। 2 को पावर 4 भनेको 16 हुन्छ एन्ड सो अन होइन। अब यो यसरी यो वेमा गऱ्यो भने चाहिँ हामीलाई एकदम सजिलो लाग्छ होइन। तर अब सपोज एउटा ऱ्यान्डम नम्बर दिएको छ अरे क्या, लेट्स चाहिँ अब एउटा 4294967296, अब यो नम्बर दिएको छ अरे होइन। अब यो नम्बर दिएर चाहिँ हामीलाई 2 को पावर एक्स दिएको छ अरे, एक्स खोज भन्यो भने त अब अभियसली यो गाह्रो हुन्छ नि त होइन। सो डिस्क्रिट लोगारिदम भनेको बेसिकली यही हो क्या, given the concept find the power. एउटा नम्बर दिन्छ, हामीले चाहिँ पावर खोज्नुपर्छ। ठ्याक्कै यो त रिभर्समा गइरहेछ नि त होइन यो त। अनि यो कन्सेप्टले गर्दाखेरि यो एक्सको भ्याल्यु खोज्दाखेरि चाहिँ गाह्रो हुन्छ क्या। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब डिस्क्रिट लोगारिदम भनेको चाहिँ एउटा गाह्रो प्रब्लम भनेर कन्सिडर गरिन्छ। अब क्रिप्टोग्राफीको केसमा चाहिँ के हुन्छ भन्दाखेरि झन् मोड्युलर अपरेसन्सहरू आउँछ क्या। अब सपोज अब हामीलाई थाहा छ, अब लेट्स चाहिँ अब 2 को पावर 6 मड 11 भनेको चाहिँ हाम्रो 9 हो भनेर हामीलाई थाहा छ अरे, हामीले यो क्यालकुलेट गऱ्यौँ होइन। अब हामीलाई चाहिँ फेरि 2 को पावर एक्स दिएर कङ्गुरेन्ट टु 9 मड 11, अब यो दियो भने त गाह्रो हुन्छ नि त। यो दियो भने त अभियसली गाह्रो हुन्छ, किनभने हामीले हिट एन्ड ट्रायल लगाएर चाहिँ अब यो एक्सलाई चाहिँ 1देखि 9सम्म गर्नुपर्छ क्या।
1देखि 9सम्म गर्नुपर्छ होइन। अब जस्ट इन केस यहाँ अब यस्तो नम्बर छ अरे जसले गर्दा चाहिँ हामीले 1देखि 999सम्म चाहिँ हामीले हिट एन्ड ट्रायल लगाएर सबैको भ्याल्यु चेक गर्नुपर्छ। अब त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यो प्रब्लमको अब कम्प्लेक्सिटी बढ्छ नि त। अनि झन् क्रिप्टोग्राफीको केसमा जसमा चाहिँ अब इन्क्रिप्सन हुन्छ, डिक्रिप्सन हुन्छ, की एक्सचेन्जहरू हुन्छ होइन। अब त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले पो यहाँ क्वेसनहरू सल्भ गर्दाखेरि अब प्राइम नम्बर भनेर 13 लिएको हुन्छौँ होइन, सजिलो अब 17 लिएको हुन्छौँ होइन। अब लार्ज स्केलमा क्रिप्टोग्राफी गर्नेहरूले प्राइम नम्बर भनेको अब कत्रो लामो नम्बर लिन्छ लिन्छ क्या। अब त्यस्तो केसेसमा के हुन्छ भन्दाखेरि यस्तो खालको प्रब्लमहरू गर्न हार्ड हुन्छ क्या। त्यही भएर डिस्क्रिट लोगारिदम प्रब्लम भनेको चाहिँ one of the most computationally hard problem हो क्या। जस्तो अब त्यही मैले इक्जाम्पल अब यो दिएँ अरे होइन। अब सपोज ल 5को पावर एक्स छ अरे हामीसँग, अनि हामीलाई चाहिँ कस्तो नम्बर दिएछ भन्दाखेरि 2को पावर 248 mod 997 ल यस्तो दिएको छ अरे। अब हामीलाई एक्सको यस्तो पावर चाहिन्छ जसलाई चाहिँ हामीले 997ले मोड गऱ्यौँ भने 248 आउँछ। भनेपछि अब एक्सलाई के 1 2 3 भन्दै कतिसम्म चाहिँ हाल्न जान सकिन्छ र? सो त्यस्तो खालको प्रब्लम भनेको चाहिँ डिस्क्रिट लोगारिदम प्रब्लम हो। अब यही प्रब्लमको बेसिसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डेफी हेलमेन की एक्सचेन्ज प्रोटोकल हामीले जुन अहिले पढ्न आँटेको छौँ त्यो पनि यही डिस्क्रिट लोगारिदमको कन्सेप्टहरू चाहिँ युज गर्छ। अब यो भनेको चाहिँ डिस्क्रिट लोगारिदम हो मेन, अब लजिक भनेको यही हो। अब यसमा त्यो न्युमेरिकल त अब सोधेको मैले देखाएको छैन होइन। अब यसमा न्युमेरिकल सोध्यो भने पनि अब यही हिट एन्ड ट्रायल लगाएर सोध्नेवालाले हुन्छ होइन। अब न्युमेरिकल सोधेको छैन, तर यो चाहिँ अब सोध्न चाहिँ सोधिरहेको हुन्छ, कि त सर्ट क्वेसनमा सोध्छ कि त अब सर्ट मार्क्समा पनि अब 2.5 यताउति मार्क्सको लागि सोध्छ। अब इनकेस सोध्यो भने चाहिँ यस्तै यस्तै खालको इक्जाम्पल दिँदा हुन्छ, मतलब अब यसरी गयो भने हार्ड, यसरी गयो भने, किनभने यो हुन त गाह्रै प्रब्लम हो क्या। त्यही भएर अब यही मैले जे एक्सप्लेन गरेँ अब त्यही एक्सप्लेन गरिदिँदा हुन्छ है त। सो क्वेसनमा सोध्यो भने चाहिँ सो डिस्क्रिट लोगारिदमको बेसिक एउटा जेस्ट एउटा आइडिया भनेको चाहिँ यही हो। अब चाहिँ की एक्सचेन्जतिर लागौँ है त। अब चाहिँ इम्पोर्टेन्ट छ यो चाहिँ डेफी हेलमेन चाहिँ सोधिरहेको हुन्छ। सो डिएच हाम्रो की एक्सचेन्ज प्रोटोकल। अब यो प्रोटोकलको अथवा यो एल्गोरिदमको मेन अब्जेक्टिभ भनेको चाहिँ के हो भन्दाखेरि दुईटा युजरको बिच चाहिँ एउटा सिक्रेट की चाहिँ सेयर गराउने क्या होइन। अब यसमा चाहिँ डेफी हेलमेनमा चाहिँ दुईटा की युज हुन्छ होइन। दुईटा कीमा चाहिँ के हुन्छ भन्दाखेरि एकजना युजरको एउटा प्राइभेट की हुन्छ, एउटा प्राइभेट की अनि एउटा चाहिँ सेयर्ड सिक्रेट की, एउटा होइन दुईटा प्राइभेट की हुन्छ। सो ए युजरको लागि एउटा प्राइभेट की, बी युजरको लागि एउटा प्राइभेट की भनेको दुईटा प्राइभेट की। अनि यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि एउटा चाहिँ सेयर्ड सिक्रेट की चाहिँ युज गर्छ है त। सो यो एल्गोरिदम चाहिँ कस्तो हुँदो रहेछ पहिला एकताल बुझौँ। सो एल्गोरिदम बुझ्नको लागि चाहिँ अब स्ट्यान्डर्ड मैले अब त्यो स्टेप बाई स्टेप लेख्दिनँ, ठ्याक्कै अब कसरी हेर्ने भनेर बुझौँ। सपोज यहाँ युजर ए छ अरे, यहाँ युजर बी छ अरे। अब यो चाहिँ म्यापिङ गरेर नै बुझौँ है त। यो अब यसरी बुझ्यो भने चाहिँ मलाई सजिलो हुन्छ जस्तो लाग्छ। अनि यहाँ चाहिँ पब्लिक स्पेस छ अरे हाम्रो, let's say है त। अब सुरुमा पब्लिक स्पेसमा पब्लिकली अभाइलेबल चाहिँ के के कुरा हुन्छ भनेर एउटा बुझौँ। एउटा चाहिँ के हुन्छ भन्दाखेरि पी हुन्छ। पी भनेको हाम्रो प्राइम नम्बर हुन्छ है त। एउटा पी भनेको प्राइम अनि जी हुन्छ। अब जी भनेको चाहिँ हाम्रो जेनेरेटर है त। यो दुईटा चाहिँ एउटा चुज गर्नुपर्छ होइन। अब यो दुईटा चाहिँ अब यो पब्लिकमा भएको कुरा चाहिँ ए र बी दुवैलाई थाहा छ क्या। अब यो चाहिँ कुन हुनुपर्छ, के हिसाबले हुनुपर्छ भन्दाखेरि चाहिँ पी भन्दा सरी जी भन्दा सानो चाहिँ पी हुनुपर्छ, पी चाहिँ ए सरी पी चाहिँ जी भन्दा ठुलो हुनुपर्छ होइन। अनि यिनीहरू दुईटा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ प्रिमिटिभ रुट हुनुपर्छ। अब प्रिमिटिभ रुट भनेको के हो, हामीले हिजोको क्लासमा पढेको थियौँ होइन। प्रिमिटिभ रुट भनेको चाहिँ अब त्यही युनिकली डिस्टिङ्क्ट भ्याल्युहरू आउनुपर्छ, जुन चाहिँ यहाँ मैले हिजोको क्लासमा पढाएको थिएँ। जस्तै अब P5 दिएको छ, प्राइम नम्बर 5 दिएको छ भने चाहिँ 1 2 3 4सम्म गर्ने, अनि यहाँ हामीले मोड गर्दाखेरि चाहिँ इचको रुटसँग इचको स्क्वायरसँग मोड गऱ्यो भने चाहिँ हामीले 1 2 3 4 नै आउनुपर्छ डिस्टिङ्क्ट भ्याल्यु। सो यिनीहरू दुईजनाले पनि यो कन्सेप्ट चाहिँ त्यो गर्नुपर्छ है त, यो चाहिँ पास गर्नुपर्छ, जे होस् प्रिमिटिभ रुट चाहिँ हुनुपर्छ होइन। अब यो भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ एले चाहिँ आफ्नो एउटा प्राइभेट की चुज गर्छ है त। सो ए को लागि चाहिँ प्राइभेट की भनेको के हुन्छ भन्दाखेरि हाम्रो let's चाहिँ XA, यो भनेको चाहिँ ए को प्राइभेट की, अनि अर्को प्राइभेट की भनेको बी को लागि चाहिँ के हुन्छ भन्दाखेरि XB, यो चाहिँ चुज गर्छ होइन, ए र बी दुवैले चुज गर्छ। अब यो चाहिँ पब्लिक स्पेसमा छैन, एलाई आफ्नो प्राइभेट की थाहा छ, बीलाई आफ्नो प्राइभेट की थाहा छ है त। सो यो भइसकेपछि के हुन्छ भन्दाखेरि अब यो पी जी सबै अभाइलेबल छ नि त पब्लिकमा। सो एले चाहिँ के गर्छ भन्दाखेरि एउटा यसको पब्लिक की चाहिँ के गर्छ, जेनेरेट गर्छ है त।
सो YA equals to जीको पावर XA mod के हुन्छ भन्दाखेरि पी। सो यो फर्मुला लगाएर चाहिँ, सरी, यहाँ माथि दुईटा प्राइभेट की, दुईटै ए वान सेयर्ड सिक्रेट की अनि दुईटा पब्लिक की हुन्छ, यो लेख्न बिर्सेछु मैले। ओके, ल, एले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो पब्लिक की यसरी जेनेरेट गर्छ अनि बीले चाहिँ सेम तरिकाले जेनेरेट गर्छ है त। बीको लागि के हुन्छ? वाइबी इक्वल्स टु जीको पावर आफ्नो प्राइभेट कीसँग चाहिँ पावर लिइदिने अनि मड पी। सो यसरी चाहिँ बीले पनि के गर्छ भन्दाखेरि आफ्नो पब्लिक की चाहिँ जेनेरेट गर्छ है त। अब यो जेनेरेट गरिसकेपछि चाहिँ के गर्छ भन्दाखेरि एले चाहिँ आफ्नो प्राइभेट की चाहिँ यहाँ पब्लिकली अभाइलेबल गरिदिन्छ, ए सरी, पब्लिक की चाहिँ पब्लिकली अभाइलेबल गरिदिन्छ अनि बीले पनि सेम गर्छ, वाइबीलाई चाहिँ पब्लिकली अभाइलेबल गरिदिन्छ। ल, अब यो स्टेप भयो होइन। अब यो स्टेप भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ एले चाहिँ बीको पब्लिक की लिन्छ होइन, वाइबी चाहिँ यता आउँछ अनि बीले चाहिँ के गर्छ, वाइए को ए को पब्लिक की लिन्छ। ल, यसरी चाहिँ एक्सचेन्ज हुन्छ है त। अब एक्सचेन्ज भइसकेपछि के हो यसको मेन आइडिया भनेको एउटा सेयर्ड सिक्रेट की चाहिँ के गर्ने भन्दाखेरि पत्ता लगाउने हो होइन। अब सेयर्ड सिक्रेट की पत्ता लगाउनका लागि चाहिँ के हुन्छ? सो फर्मुला हेरौँ। बीको जुन पब्लिक की छ वाइबी होइन, त्यो बीको पब्लिक कीसँग चाहिँ के गर्छ भन्दाखेरि एक्सए हुन्छ, पावरमा लिने, त्यसपछि मड पी। सो यो गरेर चाहिँ की आउँछ। अब बीको लागि पनि सेम, जुन यो जस्तो यो बीको पब्लिक की यता गयो, त्यसै गरी ए को पब्लिक की चाहिँ के कता आउँछ भन्दाखेरि यता आउँछ, यहाँ आयो होइन। यहाँ आइसकेपछि अब पावर गर्ने, पावर के गर्ने, बीको private key XB mod P. So Diffie हेलमेनको main algorithm नै यही हो। सो एकताल फेरि भन्नुपर्दा की एक्सचेन्ज प्रोटोकल हो, दुईटा प्राइभेट की दुईटा पब्लिक की हुन्छ, इचको लागि एउटा प्राइभेट एउटा पब्लिकको पेयर भयो होइन। मेन फोकस भनेको एउटा सेयर्ड सिक्रेट की चाहिँ थाहा पाउने। सो हाम्रो के हुन्छ, युजर ए र बी युजर छ, एउटा पब्लिक स्पेस छ। सो ए र बीले चाहिँ म्युचुअली के डिसाइड गर्छ भन्दाखेरि एउटा प्राइम नम्बर चाहियो, एउटा जेनेरेटर चाहियो। प्राइम नम्बर चाहिँ ठुलो हुनुपर्छ अनि जेनेरेटर भन्दा पनि ठुलो हुनुपर्छ है त। सो ले चाहिँ एक्जाम्पलको लागि 13, ल त्यस्तो हुनु पर्यो। अनि यिनीहरू दुईजना चाहिँ प्रिमिटिभ रुट हुनु पर्यो। अब प्रिमिटिभ रुट भनेको के हो भन्दाखेरि यो जेनेरेटरको पावर अब 1देखि पी माइनस वानसम्म चाहिँ डिस्टिङ्क्ट भ्यालु चाहिँ दिनुपर्छ है त। योसँग मड गऱ्यो भने डिस्टिङ्क्ट भ्यालु दिनुपर्छ। माथि मैले हिजोको क्लासमा पढाइसकेँ, प्रिमिटिभ रुट हुनु पर्यो। यो भइसकेपछि एले चाहिँ के गर्छ भन्दाखेरि एक्सए चुज गर्छ। अनि एउटा कुरा एक्सए चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जी हाम्रो प्राइम नम्बर भन्दा चाहिँ सानो हुन्छ है त, सेम विथ एक्सपी। जुन प्राइम नम्बर छ त्योभन्दा चाहिँ सानो चुज गर्नुपर्छ प्राइभेट की चाहिँ। सो यो सानो भयो, यो पनि सानो चुज गर्यो। चुज गरिसकेपछि एउटा पब्लिक की बनाउँछ। पब्लिक की बनाउन जीको पावर एक्सए मड पी, अनि बीलाई पनि पब्लिक की बनाउन वाइबी इक्वल्स टु जीको पावर एक्सबी मड पी होइन। अब दुवैजनाले आफ्नो पब्लिक की बनाइसकेपछि पब्लिक स्पेसमा सेयर गरिदिन्छ, की एक्सचेन्ज हुन्छ है त। सो बी एमा जान्छ, ए चाहिँ बीमा जान्छ। त्यो गरिसकेपछि जुन बी एमा गयो पब्लिक की, त्यसको पावरमा एले आफ्नो प्राइभेट की युज गरेर सेयर्ड की निकाल्छ, बीले चाहिँ ए को पब्लिक कीमा आफ्नो प्राइभेट की मड गरेर चाहिँ आफ्नो की निकाल्छ है त। सो यसरी चाहिँ डेफी हेलमेन की एक्सचेन्ज प्रोटोकलको एल्गोरिदम चाहिँ काम गर्छ। अब न्युमेरिकलतिर जाउँ। एउटा यो न्युमेरिकल चाहिँ नोटमा छ, अनि हाम्रो अनि एउटा पास्ट इयरको पनि क्वेसन गरौँ है त यसपछि चाहिँ। सो हाम्रो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ, अब यो क्वेसन चाहिँ किन चुज गरेँ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ तिनवटा कन्डिसन दिएको छ क्या, हामीले तिनवटा कुरा निकाल्नु पर्ने छ। हामीलाई पी दिएको छ प्राइम नम्बर होइन, अनि जी दिएको छ 2 भनेर। अब यो चाहिँ मैले नोटबाटै उठाएको क्वेसन हो, अब कसरी गर्छ हेरौँ है त। सो हाम्रो फर्स्ट केस भनेको चाहिँ के हो भन्दाखेरि यिनीहरू प्रिमिटिभ रुट हो भनेर प्रुभ गर भनेर भनेको छ है त। अब कसरी गर्ने, यो हिजोको क्लास मिस गर्नेलाई पनि हुन्छ। अब प्रिमिटिभ रुट प्रुभ गर्नका लागि हामीले 2 को पावर 1देखि कतिसम्म लिनु पर्यो भन्दाखेरि पी माइनस वानसम्म लिनु पर्यो। अब यो भनेको के हो भन्दाखेरि 1देखि पी माइनस वान भनेको 10, 10सम्म चाहिँ मड गर्नु पर्यो होइन। 1देखि 10सम्म मड गरेर एन्सर चाहिँ 1देखि 10को बिचमा आउनुपर्छ। अब मैले के भनेको हेरौँ है त। सो 2 को पावर 1 गर्ने पहिला, 2 को पावर 1 मड 11, यो भनेको 2 नै हुन्छ। त्यसै गरी 2 को पावर 2 मड 11, त्यो लेखिराख्दिनँ है म। यो गऱ्यो भने कति हुन्छ, 4 हुन्छ। 2 को पावर 3 मड 11 भनेको 8 हुन्छ। अहिलेसम्म डिस्टिङ्क्ट भ्याल्यु आउँदैछ है। 2 को पावर 4 मड 11, यो गऱ्यो भने कति हुन्छ भन्दाखेरि 5 हुन्छ, भनेपछि किनभने 16 मड 11 भनेको 5। अब 2 को पावर 5 मड 11, अब यो गऱ्यो भने कति हुन्छ, 2 को पावर 5 भनेको 32 हुन्छ। 2 को पावर 5 मोड 11 भनेको चाहिँ 10 हुन्छ। अब 2 को पावर 6 मोड 11 यो गऱ्यो भने कति हुन्छ? सो 2 को पावर 6 भनेको 64, अनि 11सँग मोड गऱ्यो भने चाहिँ 9 आउँछ हैन। त्यसै गरी अब 2 को पावर 7 मोड 11 गऱ्यो भने कति हुन्छ? 2 को पावर 7 भनेको 128, अनि यसलाई मोड गऱ्यो भने 7 आउँछ। अब 2 को पावर 8 मोड 11 गऱ्यो भने कति हुन्छ? डिभाइड बाई 11 माइनस 3, यो आयो भने 3 हुन्छ। अनि 2 को पावर 9 मोड 11 गऱ्यो भने हाम्रो कति आउँछ? 2 को पावर 9 भनेको यति डिभाइड बाई 11, यो गऱ्यो भने हाम्रो 6 आउँछ। लास्टमा हाम्रो के छ? 2 को पावर 10। सो 2 को पावर 10 मोड 11 गऱ्यो भने अब एउटा जुन बाँकी नम्बर छ त्यही आउँछ। यो गऱ्यो भने 1 आउँछ है त। ल अब एन्सर चेक गरौँ। हाम्रो प्रिमिटिभ रुटको मेन गोल भनेको के हो भन्दाखेरि 1 देखि p minus 1 भनेको 1 देखि 10 सम्म चाहिँ सबै नम्बर चाहिँ आउनु पर्यो है त, डिस्टिङ्क्ट हुनु पर्यो, रिपिट हुनु भएन। भनेपछि यहाँ हेरौँ 2 4 8 8 5 10 9 7 3 6 1 भनेको 1 2 3 4 5 6 7 8 9 10 भनेको यो चाहिँ के हो भन्दाखेरि यिनीहरू प्रिमिटिभ रुट हो, प्रिमिटिभ रुट हो भनेर चाहिँ प्रुभ भयो है त। किनभने डिस्टिङ्क्ट भ्यालु आएको चाहिँ यो सबै भ्यालु भनेको 1 देखि 10 को रेन्जमा छ है त। सो फर्स्ट केस चाहिँ हाम्रो प्रुभ भयो। अब सेकेन्ड केसमा चाहिँ के सोधेको छ भन्दाखेरि चाहिँ हाम्रो ए को लागि चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि हाम्रो ए को पब्लिक की दिएको छ हैन 9 भनेर, अनि ए को चाहिँ के सोधेको छ भन्दाखेरि प्राइभेट की चाहिँ सोधेको छ। अब माथि एल्गोरिदममा हेरौँ, हामीलाई क्वेसनले के दिएको छ भने यसको भ्यालु चाहिँ दिएको छ, तर यो भनेको के हो भनेर सोध्दैछ क्या। अब यसमा चाहिँ मैले अघि पढाएको डिस्क्रिट लोगारिदम आउँछ क्या, मैले किन पढाएको भनेर। सेम यही केस सोधेको छ क्या, यही केस सोधेको छ। अब हेरौँ है त, अब यो कसरी गर्ने त। सो हामीलाई थाहा छ वाइए भनेको के हो, वाइए भनेको जी को पावर एक्सए हैन मोड मोड पी। ल जी को पावर एक्सए मोड पी। अब जी भनेको के छ हाम्रो 2 छ, यो क्वेसनले दिएको छ हैन। अब वाइए भनेको के छ हाम्रो, वाइए भनेको 9 छ। सो 9 भनेको के हो, 2 को पावर एक्सए मोड पी। अब यो भनेको बेसिकली के हो भन्दाखेरि यही हो क्या, मैले पढाउँदाखेरि एक्जाम्पल यसकै दिएको थिएँ। सो हामीले 2 को पावर एक्सए गर्छौँ is कङ्गुरेन्ट टु 9, के भएको यार, मोड पी, ए सरी पी को पनि भ्यालु लेखिदिउँ होइन, पी को भ्यालु कति छ 11 छ। सो अब हामीले चाहिँ बेसिकली डिस्क्रिट लोगारिदम लगाएर अब यो कुन चाहिँ एक्स ए 2 को पावर एक्स छ होइन, अब यो एक्स को कुन भ्यालुमा चाहिँ यो कुन भ्यालुमा चाहिँ यो टोटल रिजल्टलाई चाहिँ 11सँग मोड गरेर एन्सर चाहिँ 9 आउँछ भनेर खोज्नुपर्छ क्या। त्यही भएर यस्ता खालको अब प्रब्लम्सहरू इक्जाम्पलहरू चाहिँ हार्ड हुन्छ क्या। अब यो गर्नलाई के गर्नुपर्छ, मैले अघि यहाँ डिस्क्रिट लोगारिदममा भने जस्तै यहाँ ट्राई गर्नुपर्छ, 1 देखि 1 2 3 4 भनेर ट्राई गर्नुपर्छ नि। अब यो त यत्तिकै सानो नम्बर हो, यो आउँछ, जसै ट्राई गर्नुपर्छ। सो सुरुमा चाहिँ अब रफमा 2 को पावर 1 को लागि ट्राई गरौँ। अब 2 को पावर 1 मोड 9, ए 9 होइन 11, 2 को पावर 1 मोड 11 भनेको 2 हुन्छ। त्यसै गरी 2 को पावर 2 सँग गऱ्यो भने कति हुन्छ, 4 हुन्छ होइन। त्यसपछि 2 को पावर 3 सँग गऱ्यो भने कति हुन्छ, 8 हुन्छ। सो बेसिकली यहाँ हामीले मोड जुन गरेको छौँ त्यही गर्ने हो क्या। यहाँ जे गरेको छ यहाँ त झन् सजिलो भयो, अब चेक गर्ने हो। यहाँ जे गरेको छ यहाँ पनि त्यही त छ नि, 2 को पावर छ अनि जे होस् एक्स को भ्यालु निकाल्नुपर्छ सच that value 9 छ। केमा आएको छ यहाँ चेक गर्ने, 2 को पावर 6 मोड 11 मा चाहिँ एन्सर 9 आएको छ। देयरफोर हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो ए को प्राइभेट की भनेको चाहिँ 6 हुन्छ। अब यो I hope यो सबैले बुझ्यो। यो सेम यहाँ हिट एन्ड ट्रायल गर्नु र यहाँ गर्नु भनेको एउटै हो, किनभने यहाँ अलरेडी हामीले प्रिमिटिभ रुट हो भनेर प्रुभ गऱ्यौँ, त्यही भएर हाम्रो एक्सएको भ्याल्यु चाहिँ कति हुन्छ, 6 हुन्छ है त। अब यो बीको चाहिँ हामीले सल्भ गऱ्यौँ। अब लास्ट क्वेसनमा के छ भन्दाखेरि चाहिँ हामीलाई बीको लागि वाइबी दिएको छ, भनेको बीको पब्लिक की दिएको छ 3 भनेर होइन, पब्लिक की दिएको छ 3 भनेर। अब हामीलाई सेयर्ड की भनेको चाहिँ के हो भनेर थाहा पाउनु पर्यो। ल सेयर्ड की भनेर के हो भनेर थाहा पाउनु पर्यो। अब यहाँ हेरौँ है त। अब वाइबीको भ्यालु चाहिँ हामीलाई दिएको छ होइन, यो वाइबीको भ्यालु चाहिँ हामीलाई दिएको छ। अब की भनेको चाहिँ के हो भनेर थाहा पाउनु पर्यो। अब यहाँ एल्गोरिदममा हेऱ्यो भने अब की निकाल्ने फर्मुला के छ, YB power XA mod P. हामीसँग तिनवटा एलिमेन्ट छ, एक्सए पनि छ अनि हामीसँग वाइबी पनि छ अनि त्यसपछि हामीसँग पी पनि छ। सो त्यही गरिदिउँ। यो भनेको के हो भन्दाखेरि हाम्रो की भनेको वाइबी को पावर XA mod 11 P। अब यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कीलाई निकाल्छौँ। सो 3 को पावर 6 मोड 11 होइन। अब यो भनेको के हो, यो अब यो सानो भ्यालु हो, क्यालकुलेटरमा पनि डाइरेक्ट गर्न मिल्छ। सो 3 पावर 6 भनेको 729। अब 729लाई 11ले मोड गऱ्यो भने चाहिँ हाम्रो एन्सर चाहिँ कति आउँछ भन्दाखेरि 3 आउँछ। सो हाम्रो सेयर्ड की भनेको चाहिँ 3 हुन्छ है। अब यो चेक गर्नका लागि के गरौँ ल, अब यो चाहिँ हामीले कसरी निकाल्यौँ भन्दाखेरि अब यहाँ एल्गोरिदममा हेरौँ, हामीले यो फर्मुला युज गरेर निकालेको नि त। सो यो फर्मुला चाहिँ के को लागि हो, ए को लागि हो। तर हाम्रो अब्जेक्टिभ के हो, का लागि हामीसँग एलिमेन्ट्सहरू सबै छ कि नै सबै हेरौँ। एक्सबी छैन है त, एक्सबी चाहिँ हामीले निकाल्नु पर्यो। एक्सए कसरी निकाल्यौँ हामीले, एक्सए निकाल्नका लागि यो जुन फर्मुला लगाएर गरेको थियौँ त्यही गर्ने। सो हाम्रो अब वाइ एक्सबी निकालौँ, वाइबी इक्वल्स टु जीको power XB mod P. So हाम्रो वाइबी कति दिएको छ, वाइबी भनेको कति हो यो 3। सो 3 इक्वल्स टु जीको पावर, जी भनेको कति हो, सरी जी भनेको हाम्रो 2 भयो होइन, कस्तो ब्ल्याक भयो यार। सो जी भनेको हाम्रो 2 अनि एक्सबी मोड 11। ल अब 2 को पावर कतिमा चाहिँ 3 आउँछ त, यहाँ हेरौँ 3 भनेको 8मा आयो। देयरफोर हाम्रो के हुन्छ, एक्सबी भनेको हाम्रो 8 आएको छ है त। सो अब 8 आयो, 8 आइसकेपछि अब के गरौँ, फेरि के निकालौँ। सो हाम्रो के को लागि अब फर्मुला के हुन्छ भन्दाखेरि, हाम्रो के को लागि चाहिँ फर्मुला के हुन्छ यहाँ हेरौँ, बी को वाइए को power XB mod P. So YA को पावर एक्सबी मोड पी। अब वाइए भनेको के छ, वाइए भनेको हाम्रो के निक्लेको छ भन्दाखेरि 9 छ, 9 को पावर एक्सबी भनेको के छ, 8 छ, 8 मोड अनि पी भनेको 11। अब यो 9 को पावर 8 क्यालकुलेटरमा गर्दा लामो नम्बर आयो भने अघिको मेथडले गर्नुपर्छ। ओके, सो यो अघिको मेथडले गरौँ है त। अब फेरि मैले अघि क्लासको सुरुमा सिकाएको अब कन्सेप्ट चाहिँ यहाँ युज हुन्छ है त। अब यस्तो खालको अब ठुल्ठुलो नम्बर आयो भने चाहिँ यस्तो तरिकाले गर्ने, कहाँ थियो यस्तो तरिकाले गर्ने है त। सो त्यही तरिकाले गऱ्यो भने चाहिँ कहाँ गयो ल, अब यसो गरौँ न, 9 को पावर 4 गरौँ न त कति हुन्छ, 9 को पावर 4 5 9 6 भनेको 5। ओके, सो यसलाई चाहिँ के गर्न मिल्छ भन्दाखेरि 9 को पावर 4 इन्टु 9 को पावर 4। अब अलिक टाइम बचाउनको लागि चाहिँ मैले चाहिँ डाइरेक्ट 9 को पावर 4 क्यालकुलेटरमा निकालेँ त्यसको मोड, त्यो भनेको 8 भनेको 4 र 4 भयो। अब यो गऱ्यो भने चाहिँ कति आउँछ भन्दाखेरि 25 मोड 11 आउँछ। अब यो गऱ्यो भने चाहिँ एन्सर चाहिँ 3 आउँछ है त। कसरी 3 आयो भन्दा 11 25, 11 2 जा 22 भयो, रिमाइन्डर 3 आयो। सो हाम्रो यो के र यो के म्याच भयो, त्यही भएर चाहिँ के हो भन्दाखेरि हामीले एन्सर निकालेको करेक्ट हो भनेर थाहा पायौँ है। अब अहिले अब कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ, जस्तो अब यस्तो एल्गोरिदममा त स्टेप बाई स्टेप हो, यसरी यसरी छ, तर यो त लास्टै लास्टै कम्प्लेक्स हो जस्तो हुनसक्छ। एक्जाममा यसो त्यसो अब सजिलै यो एल्गोरिदम मात्रै सोचिदियो भने त ए इजी हो नि त, जसले पनि निकालिदिन्छ नि हेरेर त याद गरिसकेपछि। त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि घरि एक्सबी निकाल्न दिन्छ, घरि यो निकाल्न दिन्छ होइन, घरि चाहिँ अब सिक्रेट की निकाल्न दिन्छ। अब जे होस् त्यो अनि नयाँमै गरौँ न त, 2081को क्वेसन नम्बर 3। अब यो मैले यता अर्को पेजमा टिपेको थिएँ, यहाँ टिपेको थिएँ होला। ओके, सो हामीलाई ओके, सो यसो गरौँ, म स्क्रिनसटै लिन्छु, के लेखिराख्नु हुन्छ स्क्रिनसटै लेख्न मिलेन। हामीलाई पी भनेको 13 दिएको छ, अनि ए को पब्लिक की 10 दिएको छ, बी को पब्लिक की 8 दिएको छ, यति मात्रै हो, 13, 10 र 8। अलिक स्लो भएको छ। ओके, सो हामीलाई के दिएको छ भन्दाखेरि हामीलाई प्राइभेट की चाहिँ 13 दिएको छ, अनि ए को पब्लिक की चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि 10 दिएको छ, अनि बी को पब्लिक की चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि 8 दिएको छ है त। यो हामीलाई दिएको छ यति कुरा चाहिँ। अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो क्वेसन अनुसार चाहिँ क्वेसनमा चाहिँ हामीले जी को भ्यालु चाहिँ दिएको छैन है। जी को भ्यालु चाहिँ आफै खोज, प्रिमिटिभ रुट जेसँग मिल्छ खोज, अनि त्यसपछि गर भनेर भनेको छ है त। सो अब त्यो पनि एकताल क्वेसनै पढिदिउँ, म क्वेसनै बरु हेरिदिन्छु। यहाँ सेमेस्टर 5 क्रिप्टो आजले सल्भ गरौँ, त्यसपछि यो डिफी हेलमेनको क्लियर हुन्छ। Consider a Diffie Hellman scheme B, public key of A भनेको 10 छ, पब्लिक की अफ बी भनेको 8 छ। अब तिनीहरूको प्राइभेट की चाहिँ डिटरमाइन गर्ने अनि share the shared secret key, select any valid primitive root of 13। Okay, so primitive root पनि आफै सेलेक्ट गर्नुपर्ने छ, अनि यिनीहरू दुईजनाकै चाहिँ हामीले के निकाल्नुपर्छ भन्दाखेरि प्राइभेट की निकाल्नुपर्ने हुन्छ अनि सेयर्ड की निकाल्नुपर्छ। त जी भनेको के चुज गर्ने? अब के चुज गर्यो भने चाहिँ यिनीहरूको अब प्रिमिटिभ रुट हुन्छ। सो अब यसमा चाहिँ के गर्ने भन्दाखेरि हिट एन्ड ट्रायल नै हो। When g equals to 1, अब जी इक्वल्स टु 1 को भ्यालु चुज गर्दाखेरि प्रिमिटिभ रुट भनेको के हो फेरि एकताल भन्नुपर्दा अब कति के निकाल्नुपर्छ भन्दाखेरि चाहिँ हामीले जी को भ्यालु चाहिँ अब 1 देखि यो भनेको चाहिँ रेन्ज हो है त, रेन्ज अफ p minus 1 होइन, मोड हाम्रो p। अब यो गऱ्यो भने चाहिँ एन्सर चाहिँ कति आउनुपर्छ भन्दाखेरि 1 देखि p minus 1 को बिचमा डिस्टिङ्क्ट आन्सर चाहिँ आउनु पर्यो। सो यो भनेको चाहिँ हाम्रो प्रिमिटिभ रुटको मेन लजिक भयो। अब हामीले 1 चुज गऱ्यौँ भने के हुन्छ है त? सो when अब जी इक्वल्स टु 1, जी को भ्यालु 1 हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 1 को पावर पहिला 1 हुन्छ, 1 मोड p भनेको 13, के भएको यार? ल यो गऱ्यो भने चाहिँ कति आउँछ भन्दाखेरि एन्सर 13 नै आउँछ, ए सरी 1 नै आउँछ है त। यो गऱ्यो भने चाहिँ हाम्रो एन्सर चाहिँ 1 नै आउँछ। अब 1 को लागि 1 आयो, सो 1 को अब पावर 2 मोड 13 गऱ्यो भने एन्सर कति आउँछ भन्दाखेरि चाहिँ हाम्रो 1 नै आउँछ। सो यो दुईटा भ्यालु रिपिट भयो, त्यही भएर यो प्रिमिटिभ रुट हुन सक्दैन। अब जी को भ्यालु चाहिँ के गर्छौँ भन्दाखेरि जी को भ्यालु चाहिँ हामीले 2 राखेर हेर्छौँ। सो 2 राख्दा के हुन्छ? सो पहिला 2 को पावर 1 हुन्छ, अब 2 को पावर 1 मोड 13, अब यो गऱ्यो भने एन्सर कति आउँछ? 2 आउँछ। 2 को पावर 4 मोड 13 गऱ्यो भने एन्सर कति आउँछ? ए सरी 2 को पावर 2 जहिले 4 लेख्छ। अब 2 को पावर 3 गऱ्यो भने चाहिँ एन्सर कति आउँछ? कन्फ्युज हुनु पर्दैन, मैले त अलिक टाइम बचाउनका लागि छिटो छिटो लेखिदिएको। अनि त्यसपछि अब 2 को पावर 4 गऱ्यौँ भने कति आउँछ? 2 को पावर 4 भने 16, 16 मोड 13 भनेको 3 भयो होइन। अब 2 को पावर 5 गऱ्यो भने कति आउँछ? सो 2 को पावर 5 भनेको 32, 2 पावर 5 भनेको 32, अनि 13सँग मोड गऱ्यो भने चाहिँ हाम्रो 6 आउँछ होइन। त्यसपछि के हुन्छ? 2 को पावर 6, अब 2 को पावर 6 भनेको कति हो? 64, 64ले 13लाई मोड गऱ्यो भने चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ 12 आउँछ होइन। अब 2 को पावर 7 भनेको 128, 128ले 13लाई मोड गऱ्यो भने चाहिँ कति आउँछ? 11 आउँछ होइन। अब 2 को पावर 8 भनेको चाहिँ कति हुन्छ? 2 पावर 8 भने 256 होइन। अनि 2 को पावर 9 भनेको कति हुन्छ? 2 पावर 9 भनेको हाम्रो 512, 13ले मोड गऱ्यो भने चाहिँ 5 आउँछ। अनि 2 को पावर 10 भनेको कति हुन्छ? 2 पावर 10 भनेको हाम्रो 1024, 13ले मोड गऱ्यो भने चाहिँ हाम्रो 10 आउँछ। अब 10सम्म मात्रै रोक्ने हो होइन, पी माइनस 1सम्म जानुपर्छ भनेको हाम्रो पी कति छ? 13 भनेपछि अझै दुईचोटि गर्नुपर्छ। सो 2 को पावर 11, अब 2 को पावर 11 भनेको कति हो? 2 पावर 11 भनेको यति डिभाइड बाई 13 माइनस 157, यो गऱ्यो भने 7 आयो। लास्टमा 2 को पावर 12, अब 2 को पावर 12सँग गऱ्यो भने चाहिँ कति हुन्छ?
यति 2 पावर 12 भनेको 4096, 13ले मोड गऱ्यो भने चाहिँ 1 आउँछ। ओके, सो अब यहाँ एन्सर हेऱ्यौँ भने के छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 भनेको कतिको रेन्जमा छ? 1देखि पी माइनस 1 भनेको 1देखि 12को रेन्जमा छ नि त एन्सर। अब यो केसमा के भयो भन्दाखेरि हामीले जीको भ्यालु 2 चुज गर्दाखेरि चाहिँ यिनीहरू प्रिमिटिभ रुट चाहिँ भयो। सो हामीले जीको भ्यालु सुरुमा 2 चुज गऱ्यौँ होइन, प्रिमिटिभ रुट हामीले निकाल्यौँ। अब चाहिँ हेर्ने, अब के निकाल्नु पर्ने छ हामीले? हामीले के दिएको छ? दुवैको पब्लिक की दिएको छ होइन। अब पब्लिक की दिइसकेपछि अब यिनीहरूको प्राइभेट की निकाल्नु पर्यो हामीले। प्राइभेट की निकालिसकेपछि हामीले के निकाल्नु पर्यो भन्दाखेरि सेयर्ड सिक्रेट की निकाल्नु पर्यो। सो अब ए को लागि हेरौँ है त। सो ए को लागि चाहिँ के हुन्छ? अब फर ए, अब हाम्रो ए को पब्लिक की निकाल्ने, ए को पब्लिक अहिले भर्खरै निकाल्यौँ, जी को पावर ए को वाइए हामीलाई दिएको छ। वाइए को भ्यालु कति छ? 10 दिएको छ। सो 10 भनेको चाहिँ के हो? सरी, जी भनेको हाम्रो 2 भयो, 2 को पावर एक्सए हामीले निकाल्नु पर्ने एक्सए हो, किनभने यो प्राइभेट की हो। सो पी भनेको हाम्रो कति छ? 13 हो होइन। अब 2 को पावर कति हुँदाखेरि चाहिँ 10 आउँछ 13ले मोड गर्दाखेरि? यहाँ हामीले क्यालकुलेट गरेको छौँ, यो 10 कति आयो? 2 को पावर 10 हुँदा नै 10 आयो नि त एन्सर। त्यही भएर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एक्सए को भ्यालु चाहिँ 10 हुन्छ है त। यो किन गर्यो मैले यहाँ भनिराख्नु पर्दैन ल, अघि पनि मैले एक्सप्लेन गरिसकेँ, त्यही पनि अब लास्ट एकताल अब कसैले ध्यान दिएको छैन भने चाहिँ 2 को पावर एक्सए यो भनेको एउटै हो है त, मोड 13। अब इनकेस अब क्वेसनले चाहिँ सिधै 2 नै दिएको थियो भने चाहिँ अब जी को सट्टा हामीले प्रिमिटिभ रुट ननिकालिकन जी भनेको 2 भनेर दिएको भए चाहिँ यसमा चाहिँ यही मेथड युज गर्नुपर्छ है। हिट एन्ड ट्रायल लगाएर अब हेरेको हेरे गर्ने हो, अब एक्स ए को भ्यालु चाहिँ के हाल्दाखेरि चाहिँ 10 आउँछ भनेर। त्यही भएर अब फेरि डिस्क्रिट लोगेरिदम भनेको एकदम कम्प्युटेसनली हार्ड भनेर मानिन्छ है त। सो सेम कन्सेप्ट हो। ल, एक्सए को भ्यालु चाहिँ हामीले 10 निकाल्यौँ, हामीले एउटा प्राइभेट की निकाल्यौँ। अब के निकाल्नु पर्यो भन्दाखेरि बी को प्राइभेट की निकाल्नु पर्यो। सो हामीले के छ, बी भनेको YB equals to G को पावर XB mod, किन यो मोड हाम्रो P भयो होइन। अब YB भनेको हामीलाई के दिएको छ? 8 दिएको छ। सो यहाँ 8 हुन्छ भनेको, अनि G को पावर G भनेको कति हो? सरी, G भनेको 2 भयो, XB mod के लेखेँ यार, मोड 13। ल, अब x को पावर के हुँदाखेरि चाहिँ 13ले मोड गर्दा 8 आउँछ त? यहाँ हेरौँ, x को पावर 3 हुँदाखेरि 13ले मोड गर्दाखेरि यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 8 आउँछ। देयरफोर हाम्रो के हुन्छ, XB को भ्यालु चाहिँ 3 हुन जान्छ। हामीले के गर्यौँ? निकाल्यौँ, दुवैजनाको प्राइभेट की निकाल्यौँ। अब के गर्नुपर्छ भन्दाखेरि क्वेसन अनुसार चाहिँ प्राइभेट की निकालिसक्यौँ, अब सेयर्ड सिक्रेट की निकाल्नुपर्छ है त। सेयर्ड सिक्रेट की निकालौँ अब यिनीहरूको सुरुमा चाहिँ अब यही यसकै लागि निकालौँ। सो हाम्रो सेयर्ड सिक्रेट की ए को पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ के हुन्छ फर्मुला, यहाँ फर्मुला हेर्ने एल्गोरिदम चाहिँ याद गर्नुपर्छ है त। सो की निकाल्न YB को power XA mod P. So हामीले सबै निकालिसक्यौँ है त, YB हामीलाई दिएको छ, XA निकालिसक्यौँ। सो YB को पावर XA mod P होइन। अब YB भनेको कति हो? हाम्रो 3 छ, XA को पावर XA भनेको 10 छ, मोड हाम्रो P भनेको कति छ? 13 छ। अब 3 भनेको सानै नम्बर हो, क्यालकुलेटरमा पनि गर्न मिल्छ होला, मिलेन भने चाहिँ अब हान्नुपर्छ फेरि 4542। यसको एन्सर चाहिँ कति आउँछ भन्दाखेरि कीको भ्यालु 3 नै आयो है त। ल, वाइको लागि भयो। अब हामीले ए को लागि चाहिँ एन्सर 3 निकाल्यौँ, अब यसको लागि निकाल्नु पर्यो। एकछिन, वाइबी भनेको 3 होइन, सरी,